गोवामा जानुस्, जहाँदेखि जानुस्, तालभित्र होटल छन्। यहाँ ढल छिराउनेहरूलाई तपाईँको चाहिँ कारवाही गरेको छैन। आफ्नो मान्छे आफ्नो मान्छे भनेर छोडेको छ। त्यत्रो बाढीले ताल पुरिराखेको छ, कसैलाई मतलब छैन।
दिनौँ फेवाताल हामी सफा गर्छौँ, हामीलाई माया छ यो फेवातालको।
तर गर्नुपर्ने पहिला काम गरेको छैन। जनताले कसले दिनु भनेको छ?
होइन।
मैले दिन्छु पहिला, सबभन्दा पहिला। ल भन्नुहोस्, यहाँ लाखौँ यहाँ।
आज यो स्टन्ट खास आवश्यकता छैन। विगत 50 वर्षदेखि जनताहरू, नागरिक समाजहरू पीडित छन्। अब आदरणीय अग्रज माधव गुरुङ पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, सभापति हुँदा पनि यहाँ स्तम्भ गाडिएको छ र अन्यहरूको पालामा पनि स्तम्भ गाडिसकेको काम हो यो। र नेपाल सरकारको नापी विभाग र मालपोतसँग व्यक्तिका जग्गा कहाँ कहाँ कति छन् भन्ने कुराहरू नेपाल सरकारसँगै छ। भनेपछि त्यो तालमा पुरिएको व्यक्तिको जग्गाहरूलाई जुन यो चाहिँ 63-64को बेलामा वाइसिएलले यो बाटो निर्माण गर्दाखेरि के भन्यो भने यो अहिले विकास बाटो फुटाइ बनाऊ, तपाईँहरूको जग्गा परेकोहरूको जो जोको चाहिँ सक्कली जग्गा छ तपाईँहरूले क्षतिपूर्ति पाउनुहुन्छ भनेको थियो। अहिलेसम्म नि उहाँहरूले क्षतिपूर्ति पाउनु भएको छैन। फुट ट्र्याक भनेको जम्मा 4 फुटको फुट ट्र्याक छ। बल्ल अहिले नयाँ मेयर आएर फेरि दुई तिनवटा मेयर गएपछि नयाँ मेयर आएर अर्को 1 मिटर थप्नु भएको छ बल्ल अहिले, त्यो पनि कुद्रु कुद्रु काम गरेर। भनेपछि यसको कुनै विकास हुन सकेको छैन। र नेपाल सरकारको 80% जग्गा, नेपाल सरकारको 80% जग्गा अलरेडी छ। उहाँहरूले तालको हाई फ्लोरबाट के बनाउन खोजेको, कस्तो बनाउन खोजेको भन्ने कुरा त आफूले बनाएको हुन्छ नि। ड्याम साइडको पर्यटन कार्यालयको जग्गा हेर्नुहोस्, मेयर साहबको आफ्नै अफिस हेर्नुहोस् कति मिटरभित्र छ, त्यसपछि प्रहरीको गण हेर्नुहोस्, यी सबै चिज त उहाँहरूसँग छ। नेपाल सरकारको ट्रस्टमा रहेको जग्गा छ, हिमागिरे छ, रत्न मन्दिरको जग्गा छ, है, कोमागाने र वसुन्धरा पार्क छ। यो चिजहरूमा उहाँले के बनाउन खोजेको भन्ने कुरा क्लियर नगरिकन एक्कासी चाहिँ यो अलिकति जनतालाई स्टन दिने हिसाबले काम नपाएको पनि के के गरेछ भने जस्तो गरेर गर्नु नहुने हो भन्ने मलाई लाग्छ। र जननिर्वाचित सरकारले जनताको यो जति पनि स्टेक होल्डरहरू छ होइन, उहाँहरूलाई पनि राखेर होइन, विभिन्न राजनीतिक दलको मान्छेहरू पनि राखेर यो भूगर्भविददेखि लिएर यहाँको यो इन्भाइरोमेन्टविदहरूलाई पनि राखेर कति गर्दा फेवाताल पनि बच्छ, मिनिमम कति जग्गा लिँदा, र तालको छेउमा बस्नेहरू जलारी परिवार छन्, ब्राह्मण छेत्री सबै जात जातिका छन्, उहाँहरूलाई पनि संरक्षित गर्दा मिनिमम कति जग्गाले यसको सुरक्षा गर्न सकिन्छ। किनकि फेवाताल भनेको राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय सम्पत्ति हो। यसमा स्विमिङ गर्न सक्नुपर्छ होइन, बोटिङको अरू स्पोर्ट्स एक्टिभिटिज हुनु पनि जरुरी छ। यहाँ ढल मिसिएको छ, ढललाई कारवाही गर्न सक्नु भएको छैन। लेक साइडको मेन स्ट्रिटमा ढल बनाउन सक्नु भएको छैन, फिर्केर बोलाउँदीको मापदण्ड क्लियर गर्न सक्नु भएको छैन, जहाँ आफू सम्बन्धित भवनहरू पनि मापदण्ड मिचेर बनिरहेको छ होइन। यी विभिन्न कामहरू गर्न नसकिरहेको बेलामा मेयर साहबले एकैचोटि अहिले आएर एउटा स्टन्ट दिने हिसाबले अथवा अदालतले आदेश दियो भनेर सम्मानित अदालतलाई चाहिँ सम्मान गर्ने भनेको काम गरेर हो कि पिल्लर गाडेर अदालतलाई र नागरिक समाजलाई सम्मान गरेको हुँदैन। त्यसर्थ म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल टुरिज्म बोर्डको र हाम्रो इमिग्रेसनको अफिसदेखि होइन ड्याम साइडमा प्रहरीको गण र मेयर साहबको आफ्नै कार्यालय छ, त्यहाँबाट पिल्लर गाडेर कस्तो बनाउन खोजेको भन्ने कुरा पहिला सरकारी जग्गामा बनाउनु पर्यो। अनि आम नागरिकसँग पनि ल तपाईँहरूको जग्गा यति पर्छ, तपाईँहरूलाई हामी क्षतिपूर्ति यसरी दिन्छौँ भनेर सर्वदलीय होइन र विज्ञहरूसहित बसेर र स्टेक होल्डर जो जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि राखेर गर्नुपर्छ। अब जग्गा धनीलाई नराखिकन पर्यटन परिषदसँग मिटिङ बस्यौँ, कोसँग मिटिङ बस्यौँ भनेर स्वयं वडा अध्यक्षलाई धरि यो स्वयं वडा अध्यक्षलाई थाहा छैन, यहाँका राजनीतिक पार्टीका सभापतिहरूलाई पनि थाहा छैन आज यो पिल्लर गाड्ने कार्यक्रम होइन। यो गर्दाखेरि सरासर आम नागरिकलाई विगत 50 वर्षदेखि अन्याय परिरहेको छ होइन। यहाँ ताल वरिपरि बस्ने सबै जनताको के छ भने ताल बचाउनुपर्छ भन्नेमा दुई मत छैन। ताल बचाउनलाई उहाँहरूको गएको जग्गाको उचित क्षतिपूर्ति के भन्छ यसलाई, मौजा मौजा पाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो होइन। अब मेयर साहबले कति काम गर्नुभयो, कति भयो, महानगरपालिकामा बेरोजी कति छ त तपाईँहरू सबैलाई थाहा छ।
होइन? पोखरा अब यो टुरिज्म सिटी भनेको छ। अस्ति भर्खर यहाँ माओवादी हाम्रो प्रचण्डजी प्रधानमन्त्री हुँदा आएर चाहिँ पोखरालाई घोषणा गरियो, पोखरा पर्यटकीय राजधानी भनेर। एउटा टुरिज्म इन्फर्मेसन सेन्टर छैन। अनि उहाँले त्यो बिम्ब चाहिँ बनाएको ठाउँ यो के भन्छ यसलाई, यो शिलान्यास गरेको ठाउँ 10 मिटरमा पर्छ। पुरानो नक्सा अनुसार गऱ्यो भने 20 मिटरमा पर्छ, अहिलेको चाहिँ नाप गऱ्यो भने 10 मिटरमा पर्छ। उहाँहरू आफैले शिलान्यास गर्नुभएको छ। मुख्यमन्त्री स्वयं आउनु भएको छ, प्रधानमन्त्री आउनु भएको छ, पूर्व प्रधानमन्त्री शिलान्यास गर्नुभएको छ। त्यसैले सरकार पनि क्लियर के हुनु पऱ्यो भने कति जग्गा लियो भने, सामान्य अदालत पनि हुनु पऱ्यो कि कति जग्गा लियो भने ताल पनि सुरक्षित हुन्छ, नागरिक समाज पनि सुरक्षित हुन्छन् र विकास र यसको प्रवर्धन पनि हुन्छ भन्ने तर्फ लाग्नुपर्छ होइन। यो जनतालाई अन्यल बनाएर होइन, जनताको जग्गा त्यत्तिकै चाहिँ हामी चाहिँ प्रहरी प्रशासन देखाएर चाहिँ हामी गर्छौँ भन्ने जुन हिसाबले आज मेयर साहब एकदम दलबलका सहित सशस्त्र प्रहरी, जनपद प्रहरी, नगर प्रहरी लिएर जनता माझ आउनुभयो। यो एकदम उहाँ आफैले चाहिँ मेरो विचारमा नागरिक समाजसँग असुरक्षित महसुस गरे पनि भन्ने हामीलाई लाग्यो। तर के भने उहाँ जतिको मान्छे आउँदा उहाँले त नागरिक समाज, वडा अध्यक्ष, पार्टीका प्रतिनिधि राखेर सबैलाई कुरा बुझाएर काम गर्नुपर्छ र जसको जग्गा परेछ उहाँलाई चित्त बुझाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
केही पोल त गाडिसक्यो, अब यहाँभन्दा अगाडि पोल गाड्न अब नदिने हो यहाँहरूले।
होइन, हामीले के भने पोल काट्न दिन नदिने भनेर नापी नक्सा के छ त, जनताको जग्गा कति हो त? नेपाल सरकारकै नापी विभाग छ, नापी कार्यालय छ, मालपोत कार्यालय छ, त्यो भित्र जनताको जग्गा कति पऱ्यो त र दूषित जग्गा कति हो, राम्रो जग्गाको त दिनु पऱ्यो नि क्षतिपूर्ति भन्ने कुरा चाहिँ हो होइन।
नगरपालिका फिर्ता भइसक्यो।
त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले डेमसाइडबाट काम गर्दै आउनुहोस् भनेका छौँ। आउनुहोस् न उहाँहरू आफ्नै जग्गाबाट काम गर्दै आएर कति मिटर लिने, 30 मिटर लिने हो कि 20 मिटर लिने हो कि, त्यहाँ लिएको ठाउँमा के बनाउने हो, बनाएर प्रगति गर्दै आयो भने 80% जग्गा त सरकारकै छ होइन। अब रत्न मन्दिर त लियो, अहिले चाहिँ त्यहाँ ठगी भइरहेछ, मान्छेलाई इन्ट्री फी ल्याएछ, भित्र हेर्ने ठाउँ केही पनि छैन, एउटा गेटबाट छिर्यो अर्को गेटबाट निस्किएको छ। यसरी नागरिक समाज जनता ठग्ने काम गर्नु भएन कि। त्यसैले मेयर साहबले गर्नुपर्ने काम थुप्रो छ, त्यो काम नगर्ने, स्टन्ट दिनलाई अदालतको आदेशलाई यसो गर्नलाई आज यसो पिल्लर गाडेर मात्रै जाने त्यो ठुलो कुरै होइन नि। यो त 4-5 जना हाम्रा विभिन्न पार्टीका नेताहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू, नागरिक समाज र स्टेक होल्डर जनताहरू पनि राखेको भए त एउटा समझदारीमै गर्न सकिन्छ नि, दलबलसहित आउनुपर्ने कुरै थिएन।
फेवातालका सन्दर्भमा विगत 50 वर्षदेखि त यो सधैँ चर्चाको शिखरमा रहने गरेको छ। तर फेवाताललाई कहिले पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले सरकारलाई यो फेवाताल बिजेको हामीलाई महसुस भएको छैन। लामो समयदेखि फेवातालका नाममा धेरै राजनीतिहरू भए, प्रोपाकाण्डहरू भए, तर स्थानीय जो हिजो तालको लागि योगदान गरेर आएका मान्छे छन् तिनीहरूको हितमा अहिलेसम्म राज्यले योजना ल्याएको पनि छैन। यो फुटट्र्याक बनाउने क्रममा तपाईँ आज देख्नुभएको छ, बाराहीघाटमा मुख्यमन्त्रीज्यू र मेयर साहब लगायतको टोलीले सीमा स्तम्भ भनेर चाहिँ सीमा स्तम्भ गाडेर जानुभएको छ। तर त्यो सीमा स्तम्भभन्दा अगाडि त्यो करिब त्यो टावर बनेको साँपको सिमानासम्म अगाडिको बेल्टसम्म फेवातालतर्फ, त्यसको सोझो यहाँ पहिला फेवातालसँगै जोडिएको यहाँका स्थानीयहरूको खेत थियो। त्यो खेत यहाँदेखि गैरा चौतारो सेदी क्षेत्रमा खेत रोपेर खान्थे मान्छेहरू। त्यो खेत रोपेर खाएको जमिनमा अब रिङ्गै यसलाई पर्यटन प्रबन्धन गर्नुपर्छ भनेर करिब 64 ताल ताका विश्वप्रकाश लामिछाने उपत्यका नगर विकास समितिको अध्यक्ष हुँदाखेरि त्यो जग्गा अगाडिको व्यक्तिको खेतलाई नै खनेर व्यक्तिको खेतमै थुपारेर अहिले तपाईँ हामी उभिएको ठाउँमा फुटट्र्याक बनेको त्यो इतिहास साँची छ। अझ पनि विश्वप्रकाश लामिछाने हुनुहुन्छ, उहाँले आज पनि त्यो कुरा स्मरण गराएर जानुभएको छ। त्यो अवस्थामा गुज्रिरहँदाखेरि राज्यले अहिले सिमाना छुट्याउने र सिमाना स्तम्भ गाड्ने कुरामा त्यो सिमाना साबिकको दर्ता पूर्जा श्रेष्ठ पाएको चाहिँ पूर्जा प्रमाणको आधारमा सीमा स्तम्भ नगाडेर त्यसलाई पानीभित्र हालिदिएर व्यक्तिको जमिन जो हुँदा खाँदाको जमिन थियो, खेत रोपेर खाने जमिन, त्यसलाई पानीभित्र हालियो र अहिले त्यो फुटट्र्याक बनेको छेउसँगै सीमा स्तम्भ सारिएको छ। त्यसले गर्दा व्यक्तिको क्षति अलरेडी भइसक्यो। निश्चय नै त्यहाँ करिब कोहीको त 25-30 मिटर, कोहीको 40 मिटरसम्म पनि ताला जग्गा परेको छ। त्यो कुनै नक्सा एकैचोटि एउटै मितिमा बनेको दर्ता पुर्जा भएको खेत जग्गा हो। त्यो जग्गा अहिले चाहिँ पानीभित्र आधा जग्गा जति करिब मिसाइएको छ। त्यो सिमानामा रहेका तालको सधियार हुनु भनेको त्यति धेरै अन्याय सहन पर्ने त होइन होला नेपाली जनतालाई। यत्रो गणतन्त्रको उपलब्धि भइराख्दा पनि जनताको अधिकारलाई सुनिश्चित गर्न पर्ने ठाउँमा स्थानीय सरकार, प्रदेश सरकार त्यो र सङ्घीय सरकार जनताप्रति उत्तरदायी भएको हामीले महसुस गर्न सकेका छैनौँ, त्यो जनताले गर्न सकेका छैनन्। अब हाम्रो चाहना के हो भने यो सिमानाको विवाद पनि टुङ्गिनुपर्छ। हो, हामी सिमानामा सीमा स्तम्भ गाड्नुपर्छ भन्ने पक्षकै मान्छे हौँ, तर त्यो सीमा स्तम्भ दर्ता पूर्जा श्रेष्ठका आधारमा हुनुपर्छ। तपाईँ हाम्रा मेयरका जनप्रतिनिधि जोसुकै होस्, मुख्यमन्त्रीकै घरकामको जग्गा किन्नुहोस्, त्यो छुट्याउँदा सधियारलाई बोलाइन्छ, उहाँहरूसँग सल्लाह गरेर तपाईँहरूको जग्गा के कति हो भनेर दुइटैलाई चाहिने विन विन सिचुएसन निर्माण गरेर त्यो जग्गाको साथ छुट्याउने चलन छ नि होइन। तर हामीहरूको यहाँ फेवातालको सधियार हामी हुँदाखेरि हामीलाई बाइपास गरेर सधियारले चाहिने सीमा स्तम्भ गाड्दै गर्दा राज्य सीमा सधियार बन्यो, ताल सधियार बन्यो, त्यो हाम्रो दोष त होइन। तर हामीलाई एक इन्ची पनि फेवाताल मिच्नु छैन। मिचिएको छ भने जे कारवाही गर्नुपर्छ त्यो कारवाही भोग्न हामी तयार छौँ। तर जनताको जग्गाको जहाँ सिमाना हो त्यहाँ सीमा स्तम्भ हुनुपर्छ कि जनतालाई त्यहाँ यो कारणले सीमा स्तम्भ गाड्न मिलेन, योदेखि अगाडि तपाईँहरूको तालतर्फ यति जग्गा पर्छ त्यसको क्षतिपूर्ति दिइन्छ भनेर लिखित रूपमा राज्यले प्रतिबद्धता जनायो भने त्यो अवस्थामा हामीले त्योबाट चाहिँ हाम्रो सीमा स्तम्भ त्यहाँ रहे सरह भयो भनेर हामीले मान्न सक्छौँ। होइन भने व्यक्तिले तालमा पनि जग्गा छोड्ने अनि बाँकी रहेको ठाउँबाट फेरि 65 मिटर भोलि मापदण्डका नाममा छोड्ने गर्दा हुँदा खाँदाको मान्छे सुकुम्बासी बन्दैछ। हेर्नुहोस्, सुकुम्बासीलाई त वैकल्पिक व्यवस्था दिएर चाहिँ नि कहीँ सार्वजनिक जग्गामा बस्यो भने वैकल्पिक व्यवस्था दिनुपर्छ भने हामी यहाँ भएका चाहिँ परापूर्वकालदेखि त पैतृक सम्पत्ति उपभोग गरेर आएका जनतालाई यसरी छातीमा डोजर लगाउने काम गर्ने र तरबारमा के अरे घाँटीमा तरबार राख्ने, न मर्न दिने न मार्ने, यो खालको अन्यायको बन्दी 50 वर्षदेखि त भएको छ। यसलाई सुधारेर जनतालाई, यदि जनताप्रति उत्तरदायी जनसरकार छ होइन, सरकार तिनै तहका सरकार जनताप्रति उत्तरदायी छन् भने आजैका मितिदेखि त नयाँ अध्यायबाट सुरु गरेर अब यो सिमानाको पनि विवाद सुल्झाउनुपर्छ र मापदण्ड कति आवश्यक हुने हो र किन चाहिने हो त्यसको गुरु योजनासहित राज्य आओस्, हामी त्यो अवस्थामा त्याग गर्न तयार छौँ।
धन्यवाद।
म अहिले पर्यटन व्यवसायमा पनि आबद्ध छु।
जस्तो थोरै के भन्नुहुन्छ आजको यो
यो मलाई आज कस्तो लाग्यो भने मैले त अघि यसो सुनेँ अनि त्यसपछि के रहेछ भनेर यो मान्छेलाई राज्यले कानुनले के गरिदिएको छ भन्दाखेरि मान्छेको निजी सम्पत्तिको सुरक्षा गर्नलाई कानुनले अधिकार दिएको छ। कसैको पनि निजी सम्पत्तिमाथि तपाईँको प्रवेश गर्न तपाईँको अनुमति चाहिन्छ। तपाईँको निजी तिरोभरको सम्पत्तिमाथि तपाईँको यो राज्य आत्माको यो मण्डलीगिरी गरेर यो पुलिस प्रशासन यो राज्यको शक्तिको दुरुपयोग गरेर मान्छेको निजी सम्पत्तिमाथि चाहिँ किला गाड्न आउनु भनेको यो सरासर गैर कानुनी र कानुनी रूपले अक्षम यो अपराध हो।
निजी सम्पत्तिमा त गाडी छैन भन्नुहुन्छ नि त उहाँहरूले त,
तपाईँको निजी सम्पत्तिमा गाडेको निजी सम्पत्तिमा गाडेको छैन छ भन्ने कुराको निर्मूल गर्नको लागि त तपाईँको चाहिँ 31-32 सालभन्दा अगाडिको तिरोभरको पूर्जा त उहाँले हेरेर नापीमा गरेर मालपोतमा गरेर हेरेको भइगयो।
सरकारी तालकै जग्गामा गाडी
उहाँसँग त सबै चिज छ, हामीसँग त केही पनि छैन नि। उहाँसँग पुलिस छ, प्रशासन छ, उहाँहरू नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ होइन। उहाँहरूले त हामीले जे गरे पनि हुन्छ भन्नुहुन्छ नि त। हामीले भोट हालेको जनप्रतिनिधिहरू यति नालायक र यति बेकारको काममा अगाडि बढिरहेको देख्दाखेरि म एकदम लज्जित छु। यसमा के छ भन्दाखेरि तपाईँको निजी सम्पत्तिहरू चाहिँ राज्यलाई चाहिँदाको बखतमा अधिकरण गर्दा अधिकरणको चलन चल्तीको चाहिँ पञ्जीकृत मूल्याङ्कन गरेर उहाँहरूलाई क्षतिपूर्ति दिएर तपाईँको जग्गा हामीले यसरी किन्यौँ भनेर तपाईँको चाहिँ उहाँले आफ्नो सिमाना चाहिँ क्लियर गरेर उहाँको हाम्रो पूर्जा उहाँको नाममा सारेर उहाँले चाहिँ चाहे अनुसारको योजना र उद्देश्यका साथ विकास निर्माणको काम अगाडि बढाउनु पाउनुहुन्छ। तर मान्छेको निजी तिरोभरको जग्गा मान्छेको व्यक्तिगत सम्पत्तिमाथि पुलिस प्रशासनको ज्यादती ल्याएर तपाईँको किला गाड्दै हिँड्नु यो चाहिँ त मानसिक हिसाबले पनि यो योग्य देखिएन। उहाँहरूको मानसिक अवस्था ठिक छ कि छैन? पहिला सुरु हाम्रो मेयरज्यू र चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूको मानसिक स्वास्थ्य चाहिँ परीक्षण गर्नको लागि म सुझाव दिन चाहन्छु। किनभने तपाईँको यो व्यक्तिगत सम्पत्तिमाथि तपाईँहरूले उहाँले किला गाड्नको लागि आदेश कुन अदालतले दियो, कुन निकायले दियो उहाँहरूलाई? उहाँसँग त्यति विवेक छैन, उहाँहरू दाल भात खानुहुन्न। उहाँले के गर्न खोज्नुभएको? यो मान्छेको निजी सम्पत्तिमाथि हवाला बोल्दै हिँड्ने हो। मिचिएका दूषित दर्ताहरू छन् भने चाहिँ त्यसलाई चाहिँ खारेज गर्नुपर्छ। तर पूर्वकालदेखिका पैतृक जग्गाहरू जो चाहिँ वर्षौँदेखि अंशबन्डा हुँदै आएका छन् त्यस्तो सम्पत्तिमाथि पनि राज्यले यसरी चाहिँ 65 मिटरको नाममा आतङ्क सिर्जना गरेर जनताहरूलाई यत्रो मेन पावरलाई यसरी डिस्टर्ब गरिदिने, राज्यको शक्तिको दुरुपयोग गर्ने, नगर प्रहरीहरू आफ्नो काममा जान्थे, जनपदहरू आफ्नो काममा जान्थे, उनीहरूलाई खिचेर ल्याएर यहाँ जनताको सम्पत्ति हडप्न आउने, यिनीहरूलाई लाज लाग्दैन? यिनीहरू के को आधारमा चाहिँ त्यो कुर्सीमा बसेको? यिनीहरूसँग कानुनी सल्लाहकारहरू छैन, यिनीहरूसँग चाहिँ तपाईँको चाहिँ न्याय कानुन चाहिँ को बारेमा व्याख्या गर्ने चाहिँ परामर्शदाताहरू छैन। यिनीहरूसँग के गरेको यिनीहरूले? यस्तो चाहिँ लज्जित र चाहिँ लाजमर्दो काम गर्दै हिँड्ने जनप्रतिनिधिहरू मन्त्रीहरू भनेको यिनीहरूको चाहिँ धर्म कर्म यही हो। नगर विकासको चाहिँ एउटा सुझावमा यति गर्नुपर्छ भनेर दिएको हो नि त। 65 मिटर चाहिँ तालको संरक्षणको लागि 65 मिटर अधिग्रहण गरेर ताललाई बचाउन सकिन्छ भन्ने हिसाबले उहाँले दिएको सुझाव हो त्यो, उहाँले गरेको सुझाव हो। त्यसलाई त त्यो मन्त्री परिषदले निर्णय गरेको कुरा त होइन त। त्यो त मान्छेका निजी सम्पत्तिका पनि त्यही अधिकरणका प्रक्रिया हुन्छन्, विधि हुन्छन्, सबै कुरा होइन।
गलत भयो, यसलाई चाहिँ सुधारेर अगाडि बढ्न पर्छ राज्य। अब।
त्यो त यो चाहिँ तपाईँको त्यो सुधार गर्नुभन्दा पनि अगाडि यसका प्रक्रियाहरू पुरा गर्नु पर्यो, कानुनी प्रक्रिया पुरा गर्नु पर्यो। मान्छेको निजी सम्पत्तिलाई कसरी संरक्षण पो गर्ने त? मान्छेको निजी सम्पत्तिलाई त राज्यले त संरक्षण गरिदिनुपर्छ। तिरो भएर हामीले तिरेका छौँ, कर तिरेका छौँ, भ्याट तिरेका छौँ, होइन, सबै त्यो कर तिरिरहेका छौँ। अनि हामीहरू अझ यत्रो चाहिँ व्यवसाय गर्ने, कर तिर्ने, सबै कुरा गर्ने चाहिँ मान्छेको पैतृक सम्पत्तिमाथि किला ठोक्दै हिँड्ने यो चाहिँ यो पागल सरकारको चाहिँ काम के हो?